कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट सुदूरपश्चिम प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। समूह ग बाट सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह ग, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 21, नेपालमा मानवाधिकार संरक्षणका लागि भएका प्रयास र तिनको प्रभावकारिता विश्लेषण गर्नुहोस्। उत्तर, नेपालमा मानवाधिकार संरक्षणका लागि भएका प्रयास र तिनको प्रभावकारिता। नेपालमा मानवाधिकार संरक्षणको इतिहास लामो र चुनौतीपूर्ण छ। बहुदलीय प्रजातान्त्रिक प्रणाली स्थापना हुनु अघि विशेष गरी पञ्चायती व्यवस्थाको समयमा नागरिक अधिकारको सीमा सीमित थियो। त्यसपछि मानवाधिकार संरक्षणमा क्रमिक सुधार हुँदै आएको छ। यहाँ केही प्रमुख प्रयास र तिनको प्रभावकारिता विश्लेषण गरिएको छ। 1. कानुनी व्यवस्था र संवैधानिक संरक्षण। नेपालमा मानवाधिकारको संरक्षणका लागि संविधानमा मौलिक अधिकारको व्यवस्था गरिएको छ। 2072 सालको संविधानले नागरिकका आधारभूत अधिकारहरू जस्तै जीवन रक्षाको अधिकार, समानता, शिक्षा, स्वास्थ्य र व्यक्तिगत स्वतन्त्रताको अधिकार व्यापक रूपमा सुनिश्चित गरेको छ। कानुनले सामान्य नागरिकलाई आफ्नो अधिकारको रक्षा गर्ने अधिकार दिएको छ। 2. राष्ट्रिय मानवाधिकार आयोग। मानवाधिकार उल्लङ्घनको घटनाहरूको अनुगमन, अनुसन्धान र प्रतिवेदन तयार पार्ने राष्ट्रिय मानवाधिकार आयोगको स्थापना गरिएको छ। आयोगले सरकारलाई सिफारिस गर्ने, उजुरीको छानबिन गर्ने र जनचेतना अभिवृद्धि गर्ने काम गर्दै आएको छ। 3. अन्तर्राष्ट्रिय सन्धि र प्रतिबद्धता। नेपालले सयौं अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिमा हस्ताक्षर गरेर राष्ट्रिय कानुनसँग मेल खाने गरी कार्यान्वयन गर्ने जिम्मेवारी लिएको छ। यसले मानवाधिकारको संरक्षणमा अन्तर्राष्ट्रिय मापदण्डको पालनामा मद्दत गरेको छ। 4. गैर सरकारी संस्था र नागरिक समाजको भूमिका। एनजिओ, सामाजिक संस्था र सञ्चार माध्यमले मानवाधिकारको बारेमा जनचेतना फैलाउने, पीडितलाई सहयोग गर्ने र सरकारलाई जवाफदेही बनाउने काम गरिरहेको छ। प्रभावकारिता। यी प्रयासका बावजुद नेपालमा मानवाधिकार उल्लङ्घन पूर्ण रूपमा रोकिएको छैन। कारणहरूमा संवैधानिक तथा कानुनी कार्यान्वयनमा कमजोरी, राज्य संयन्त्रको कमजोर क्षमता, राजनीतिक अस्थिरता र सामाजिक भेदभाव प्रमुख छन्। तर आयोग र एनजिओहरूको सक्रियताले धेरै उजुरीहरूको समाधान र जनचेतना फैलाउन सकिएको छ। संविधान र कानुनको सुदृढ कार्यान्वयनले भविष्यमा मानवाधिकारको रक्षा अझ प्रभावकारी हुने सम्भावना छ। निष्कर्ष। नेपालमा मानवाधिकार संरक्षणका लागि कानुनी, संस्थागत र सामाजिक तहमा प्रयास भइरहेका छन्। प्रभावकारिता बढाउन कानुनको सही कार्यान्वयन, जनचेतना अभिवृद्धि र राज्य संयन्त्रको मजबुती आवश्यक छ। यसरी निरन्तर सुधार र सहकार्यले मात्र मानव अधिकारको पूर्ण संरक्षण सुनिश्चित गर्न सकिन्छ। प्रश्न नम्बर 23, जनआन्दोलन 2046 को पृष्ठभूमि उल्लेख गर्दै विक्रम सम्वत 2046 साल पछिको राजनीतिक, आर्थिक, सामाजिक प्रभाव उल्लेख गर्नुहोस्। उत्तर, जनआन्दोलन 2046 को पृष्ठभूमि र त्यसको प्रभाव। पृष्ठभूमि। विक्रम सम्वत 2046 सन् 1990मा भएको जनआन्दोलनको मुख्य पृष्ठभूमि पञ्चायती व्यवस्थाको अन्तर्गत निरङ्कुश शासन, राजनीतिक स्वतन्त्रताको अभाव, सीमित नागरिक अधिकार, लोकतान्त्रिक मूल्यको कमी थियो। जनता लामो समयदेखि राजनीतिक असमानता, भ्रष्टाचार र सरकारको दमनकारी प्रवृत्तिबाट असन्तुष्ट थिए। विभिन्न राजनीतिक दलहरू, विद्यार्थी सङ्गठन र सामाजिक सङ्घ संस्थाहरू मिलेर बहुदलीय प्रजातन्त्र स्थापनाका लागि आन्दोलनमा उत्रिए। विक्रम सम्वत 2046 पछिको प्रभाव। 1. राजनीतिक प्रभाव। जनआन्दोलनपछि नेपालमा बहुदलीय प्रजातान्त्रिक प्रणाली स्थापना भयो।
राजा संवैधानिक सीमितताको अधीनमा आए र संसदको भूमिकालाई बलियो बनाइयो। राजनीतिक स्वतन्त्रता, विचार र अभिव्यक्ति र मानवताको अधिकार सुनिश्चित भयो। यसले राजनीतिक बहुलवाद, लोकतान्त्रिक अभ्यास र सरकारको जवाफदेहिता बढाउन मद्दत गर्यो। आर्थिक प्रभाव। प्रजातान्त्रिक व्यवस्थाले व्यावसायिक स्वतन्त्रता र लगानीको वातावरणमा सुधार गर्यो। सरकारी नीतिमा पारदर्शिता बढेपछि केही हदसम्म आर्थिक गतिविधि र उद्यमशीलता प्रोत्साहित भए। तर राजनीतिक अस्थिरता र सरकारको अनुभवहीनताको कारण प्रारम्भिक समयमा आर्थिक वृद्धिमा स्थायित्व कम देखियो। सामाजिक प्रभाव। जनआन्दोलनले समानता, स्वतन्त्रता र सामाजिक न्यायको चेतना फैल्यायो। नागरिक अधिकारप्रति जनचेतना बढ्यो र विद्यार्थी, महिला तथा सामाजिक सङ्घ संस्थाहरू सक्रिय भए। सांस्कृतिक र सामाजिक रूपमा पनि बहुलवाद र समावेशिताको मूल्य बढ्यो। निष्कर्ष। विक्रम सम्वत 2046को जनआन्दोलनले नेपालको इतिहासमा लोकतान्त्रिक पुनरुत्थान मार्ग प्रशस्त गर्यो। यसले राजनीतिक, आर्थिक र सामाजिक प्रभाव दीर्घकालीन भए पनि स्थायित्व र विकासका लागि निरन्तर सुधार आवश्यक छ। प्रश्न नम्बर 24, नेपालमा वित्तीय शिक्षा र यसको आर्थिक सामाजिक प्रभाव शीर्षकमा एक लेख तयार पार्नुहोस्। उत्तर, नेपालमा वित्तीय शिक्षा र यसको आर्थिक सामाजिक प्रभाव। वित्तीय शिक्षा भन्नाले व्यक्तिले आफ्नो आम्दानी, खर्च, बचत, लगानी र ऋण व्यवस्थापन गर्न सक्षम हुन सक्ने प्रक्रिया हो। यसले व्यक्तिलाई मात्र नभई समग्र समाज र राष्ट्रलाई पनि आर्थिक रूपान्तरण गर्न सक्ने शक्ति प्रदान गर्छ। नेपालमा वित्तीय शिक्षा अझै प्रारम्भिक चरणमा छ। धेरै व्यक्तिले आम्दानी र खर्चको योजना बनाउन, बचत गर्न र जोखिमयुक्त लगानी व्यवस्थापन गर्न पूर्ण ज्ञान पाएका छैनन्। यस अभावले परिवार, समुदाय र देशको आर्थिक विकासमा चुनौती उत्पन्न गर्छ। तर हाल सरकार, बैङ्क तथा वित्तीय संस्थाहरूले वित्तीय साक्षरता अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिरहेका छन्। आर्थिक प्रभाव। वित्तीय शिक्षा भएका व्यक्तिहरू आफ्नो आम्दानी र सही तरिकाले व्यवस्थापन गर्न सक्षम हुन्छन्। यसले घरायसी बचत र लगानी बढाउँछ, ऋण जोखिम घटाउँछ र आर्थिक स्थायित्व सुनिश्चित गर्छ। साथै राष्ट्रको वित्तीय प्रणालीमा स्थायित्व र विकासको मार्ग खुल्छ। सामाजिक प्रभाव। वित्तीय शिक्षा समाजमा साक्षरता, उत्तरदायित्व र निर्णय क्षमतामा वृद्धि ल्याउँछ। यसले गरिबी न्यूनीकरण, समान अवसर सिर्जना र सामाजिक न्यायमा योगदान पुर्याउँछ। आर्थिक साक्षरताले व्यक्तिलाई आत्मनिर्भर बनाउँछ र पारिवारिक तथा सामाजिक विवाद कम गर्छ। निष्कर्ष। नेपालमा वित्तीय शिक्षाको विकासले केवल आर्थिक लाभ मात्र होइन, सामाजिक सुधार, दीर्घकालीन स्थायित्व र सुनिश्चित गर्न मद्दत पुर्याउँछ। यसका लागि शिक्षा प्रणाली, बैङ्क तथा वित्तीय संस्था, सञ्चार माध्यमले संयुक्त प्रयास गर्नु आवश्यक छ। यसरी वित्तीय शिक्षाले राष्ट्रको समग्र प्रगति र जनताको जीवनस्तर सुधार्न महत्त्वपूर्ण भूमिका खेल्दछ।
हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा लिन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।